तपाईँका बाबुबाजे र मेरा बाबुबाजेले पटुका कसेर यो देश, यो साँच्ची नै हिमवत खण्ड पशुपतिनाथको देशलाई बचाएका हुन्। बाबुबाजेले मुलुक बनाउन एकीकरण गर्न सके होइन हो।
होइन, गौरवताको गाथा बोकेको इतिहास छ नेपालको, कसैले नकार्न सक्दैन।
त्यो भएको कारणले बाबुबाजेले बनाइदिएको घर तपाईँ रङ दसैँ आउँदैछ नि, रङ लाउन सक्नुहुन्न भने तपाईँ जस्तो हुतियारा छोरोकै होला त। पञ्चायतमा दल थिएन तर जनता र उत्पादन, पञ्चायती व्यवस्थामा 24वटा उद्योग खोलियो नि त।
पञ्चायत ठिक थियो भन्दै हुनुहुन्छ तपाईँ।
आज हामीले कतिवटा उद्योग खोल्यौँ त? पञ्चायतले खोलेको उद्योग 24वटा हामीले ध्वस्त गऱ्यौँ, 29वटा प्लेन थियो हामीले ध्वस्त गऱ्यौँ। त्यसको जिम्मेवारी त लिनु पऱ्यो नि त, होइन? हामीले लिनु पर्दैन। त्यो भएको कारणले देशलाई अब कसरी जोगाउने भन्ने प्रमुख कुरा हो।
होइन, जनताहरूले बारम्बार सोधिरहेका छन्, बोल्नु पर्यो एमसिसीको विषयमा भनेर पूर्व राजा ज्ञानेन्द्रलाई भनिरहेका छन्।
होइन, एमसिसी भन्दा पनि अब 2072 को संविधान नै यो मुलुक विघटन गर्ने दस्तावेज हो।
अनि मेरो प्रश्नमा केन्द्रित हुनुहोस् न, एमसिसीको विषयमा बोल्नको लागि उहाँलाई आग्रह गर्नुहुन्छ?
के सम्झायो? होइन, राजाले बोल्ने त्यहाँ ठाउँै छैन भने राजाले यो संविधानले चिन्दैन, किन बोल्नु पऱ्यो भने?
त्यसो भए देश जहाँसुकै जाओस्, एमसीको बारेमा नबोल्ने।
होइन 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 होइन, देश जहाँसुकै जाओस् होइन, यो 2072 को संविधानको फ्याउसो हो क्या यो।
विश्व दुनियाँको भूगोलबाट हेर्नुभएका सम्पूर्ण नेपालीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, पछिल्लो समय नेपालको राजनीतिमा केन्द्रित भएर आज हामी गहन रूपमा अध्ययन गर्नेछौँ। साँच्चीकै मुलुकमा सङ्कट उत्पन्न भइरहँदा अब यसको समाधान के होला त? देउवा सरकारले साँच्चीकै अहिलेको परिस्थितिमा देशलाई रूपान्तरण गर्नको लागि भूमिका खेलेको छ कि छैन त? यावत विषयमा केन्द्रित हुनेछौँ। देउवा सरकारका चुनौती र अवसरको बारेमा पनि गहन रूपमा अध्ययन गर्नेछौँ। पछिल्लो समय देशको राजनीतिमा एमसिसीको विषयले साँच्चीकै ठुलो रूप लिइरहँदा एमसिसीको अब के होला त निकास, योमा पनि केन्द्रित हुनेछौँ। अन्तर्राष्ट्रिय जगतमा नेपालको चासोको बारेमा पनि गहन रूपमा अध्ययन गर्नेछौँ। हाम्रो बिचमा स्वतन्त्र नागरिक समाजका अगुवा हेमविक्रम सिलवाल हुनुहुन्छ। नमस्कार सिलवाल सर।
धन्यवाद, नमस्कार।
अब पछिल्लो समय देशमा सङ्कट उत्पन्न भइरहेको छ, एमसिसीको विषयले पार लागेको छैन। अब एमसिसीको विषयले कस्तो भूमिका खेल्छ अबको दिनमा? पारित हुने हो अथवा होइन?
अब यो एमसिसी पास गर्नेतिर लाग्दाखेरि नेपालमा धेरै ठुलो द्वन्द्व हुने सम्भावना बढ्यो।
कस्तो द्वन्द्व भन्ने हुनुहुन्छ?
अब तपाईँको द्वन्द्व
एमसिसीले त आर्थिक समृद्धि हुन्छ भनेर डाक्टर बाबुराम भट्टराई जस्ता नेताहरूले भन्नुभएको छ, तपाईँले द्वन्द्व भन्ने?
होइन, उहाँहरूले कसरी चाहिँ समृद्धि भन्नुभयो त्यो कुरो उहाँहरूको पाटोको कुरा हो। तर एमसिसीको जुन किसिमका नर्म्सहरू छन् त्यो नर्म्स चाहिँ के हो भन्दा मैले बारम्बार यस लोकप्रिय टेलिभिजनमा पनि भने, आज एक कुरा फेरि दोहोऱ्याउँदैछु। एमसिसी भनेको अमेरिकाको एउटा चाहिँ एसिया लगायत अफ्रिका लगायत मध्यपूर्वलाई आफ्नो नियन्त्रणबाट बाहिर नजाओस् भन्ने एक किसिमको एउटा प्रोजेक्ट हो। त्यो प्रोजेक्ट अन्तर्गत चाहिँ हाम्रो चाहिँ श्रीलङ्का र नेपाललाई उनीहरूले चोइस गरेको हो। अब श्रीलङ्कामा त यो असफलै भयो। त्यो पछाडि अब नेपाल बाँकी हो। जब नेपालको जुन हिसाबमा उनीहरूको विकासभन्दा पनि आफ्नो रणनीतिमा पार्ने उनीहरूको सोच मात्रै हो। अब हामी अब
आफ्नो रणनीति सफल पार्नको लागि नेपाल चुज गर्दैछन् भन्ने हुनुहुन्छ।
नेपाल यो रणनीति भनेको यो भन्नु साउथ एसियालाई मात्रै नभई एसियनहरूलाई कसरी कन्ट्रोल गर्ने र आफ्नो प्रभुत्वबाट चाहिँ एसियनहरूलाई होइन।
कस्तो रणनीति हो त्यो? चीन विरुद्धको रणनीति हो? होइन, एसियनहरू आफै सार्वभौम छ, कसरी अमेरिकाले कन्ट्रोल गर्न सक्छ?
तपाईँको एउटा कुरो हामी सार्वभौम छौँ होइन, अब साउथ एसियन हामी सबैजना नेपाल हामी कसै गुलाम छैनौँ, तर त्यो कुरा म आउँला।
एसियाको सबैभन्दा पुरानो राष्ट्र नेपाल, इतिहासका कुनै कालखण्डमा हामी कसैको उपनिवेश बनेनौँ।
तर मेन कुरो चाहिँ के भन्दाखेरि उहाँहरूको रणनीति नै एउटा डेन्जर के हो भन्दा अब एसियनहरूको यो युग चाहिँ एसियन युग हो, यो कुरा ध्रुव सत्य हो। तपाईँले उठाएको कुरामा म सहमत छु।
त्यसका उदाहरण दिनुहोस्, कसरी एसियनहरूको युग हो?
उदाहरणको लागि अब होइन होइन एउटा कुरो होइन, एउटा
एसियामा गरिबी छ, भोकमरी छ, पश्चिमाहरू त समृद्धि छन् नि त, उनीहरू त विश्वलाई चिनेका छन्, अन्तरिक्षसम्म पुगेका छन्।
हो त्यो
हामी त अझै पनि शौचालय घर घरमा हुनुपर्छ भन्ने त्यो युगमा छौँ नि हामी।
होइन, त्यो एउटा कुरो शिक्षामा हामी पछाडि परेकै हौँ होइन, तपाईँको विकास निर्माणका कुराहरूमा हामी पछाडि परेकै हौँ, त्यो कुरालाई स्वीकार्नुपर्छ। तर त्यो भनिरहँदाखेरि अब पश्चिमको युग होइन, अहिलेको युग भनेको एसियन युग हो। त्यहाँमाथि अहिले मित्र राष्ट्र चिनको जुन प्रगति भइरहेको छ, जब चाहिँ हिजो जापानले उपनिवेश बनायो मित्र राष्ट्र चिनलाई पनि, तपाईँको अब चीन स्वतन्त्र भएको पनि धेरै वर्ष भएको छैन, 60-65 वर्ष भयो। अब हाम्रो मित्र राष्ट्र भारत पनि चाहिँ बेलायतको अधीनबाट स्वतन्त्र भएको आज 75 वर्ष भयो। अस्ति एक महिना अगाडि मात्रै भारत स्वतन्त्र दिवस मनाइयो। अब एउटा कुरो के हो भन्दाखेरि अबको युग उत्पादन र विकास हिसाबले दुईवटै कुराबाट अब एसियाको प्रगति हुँदैछ। त्यसको उदाहरणलाई चिनलाई हेर्न सकिन्छ, त्यसको उदाहरणलाई भारत मित्र राष्ट्र भारतलाई हेर्न सकिन्छ।
चीन र भारत विकासको अग्रगामी छलाङमा गयो भन्दैमा हामी नेपाल त अझै साना साना मुलुकहरूलाई हेर्नुहोस् न, भुटान, नेपाल, श्रीलङ्का, मालदिप्स।
अब त्यसको होइन हामी एउटा कुरो के भने हामीसँग नीति तथा कार्यक्रम स्पष्ट भएन।
जस्तै हामीले मित्र राष्ट्रहरूलाई के बुझाउन सकेनौँ जस्तो लाग्छ मलाई भने, मित्र राष्ट्रहरूलाई हामीले सही तरिकाले हाम्रो नेपालको डिस्ट्रिब्युसनले चीन र भारत दुइटै अछुतो रहँदैन। हामी मित्र राष्ट्र चीनको, मित्र राष्ट्र भारतको विरुद्धमा नेपालमा कुनै पनि गतिविधि गर्न दिँदैनौँ। हामी असंलग्न परराष्ट्र नीतिमा बस्छौँ। हामी दुईतिरै होइन, दुईतिरै हामी बराबरी सम्बन्ध कायम गर्न सक्छौँ। जस्तै हाम्रो र भारतको सम्बन्ध भनेको रोटीबेटीको सम्बन्ध मात्रै होइन, हाम्रो सांस्कृतिक सम्बन्ध हो। सांस्कृतिक सम्बन्ध त्यो पनि आजको होइन, यो हिमवत खण्ड जब सुरुवात भयो, जब मानव जातिको सुरुवात भयो, त्यतिखेरदेखिको सम्बन्ध हो हाम्रो। त्यो भएको कारणले गर्दाखेरि हिजो हाम्रो मित्र राष्ट्र भारतलाई चाहिँ मुगलले अकुपाई गर्यो, ब्रिटिसले अकुपाई गर्यो, आज भारतीय मित्रहरू आज इन्डियन बनाइदिए ब्रिटिसहरूले, तर आज भारतीयहरू भारतीय भएका छन्। हामी भारतलाई भारतवर्षकोबाट हेर्छौँ नेपालीहरूले। हामी हिजो पनि स्वतन्त्र थियौँ र आज पनि स्वतन्त्र रहन चाहन्छौँ, तर हामी दुईवटै छिमेकीलाई चाहिँ डिस्टर्ब गर्न चाहँदैनौँ। किन भन्दाखेरि हामीले बुझेका छौँ यो समाज, हामीले बुझेका छौँ मित्र राष्ट्र भारत, हामीले बुझेका छौँ हामीले चीन। हामी त्यो भएको कारणले होइन, यो अब एउटा कुरो के भने पश्चिमाहरूको एउटा ग्रान्ड डिजाइन
त्यसो भए दुईवटा छिमेकी के कारणले गर्दा डिस्टर्ब हुन्छ? अमेरिकाको गतिविधिले गर्दा भन्दै हुनुहुन्छ? उनीहरूको इन्ट्रेस्ट के हो? पश्चिमाहरूको रणनीति अझ स्पेसिफिक भन्नुहोस् न, पश्चिमा किन भन्नुहुन्छ?
होइन, पश्चिमाहरूको डिजाइन भनेको एसियनहरूलाई कन्ट्रोल गर्ने र सूचना केन्द्रको हिसाबमा नेपाललाई उनीहरूले प्रयोग गर्न चाहन्छन्।
त्यसको फाइदा के?
त्यसको फाइदा के हो भन्दाखेरि एसियनहरूलाई अहिले पनि पश्चिमाहरूले चाहिँ सर्भेन्टको रूपमा हेर्छन्, कुरो बुझ्नु, दासीको रूपमा।
दासीको रूपमा भन्दै हुनुहुन्छ।
किन भन्दाखेरि यो 100% कुरा हो। त्यो भएको कारणले गर्दाखेरि हामी के भने हामी पश्चिमाहरूलाई सम्मान पनि गर्छौँ र पश्चिमाहरूले हामीलाई जुन दृष्टिले हेरेर त्यो दृष्टि अन्तर्गत अब नहेर, किन भन्दाखेरि हामी अमेरिका, हाम्रो सम्बन्ध नेपाल अमेरिकाकै कुरा गर्नुहुन्छ भने सबैभन्दा पहिला पुरानो सम्बन्ध हाम्रो अमेरिकासँगकै दौते सम्बन्ध हो। तर त्यो भइरहँदाखेरि हाम्रा देशका राजनीतिक पार्टीका पदाधिकारी भन्छु म, पदाधिकारीहरूले जुन किसिमको सन्धि सम्झौता अक्षर अक्षर नअध्ययन गरी, विज्ञ समूहसँग छलफल नगरिकन जे कुरामा पनि पैसा पाइन्छ भन्ने हिसाबमा जहाँ पनि सही गर्दै गयो, त्यसको फलस्वरूप यो एमसिसी अहिले आएर चाहिँ एमसिसी हो।
त्यसको पछिल्लो उदाहरण एमसिसी,
तपाईँलाई म उदाहरण भन्छु, हामी कहाँनिर चुक्यौँ? 1900 तपाईँको सुगौली सन्धिमा हामी चुकेको अवस्था छ, हाम्रो भूभागहरू खुम्चिन पुगे। त्यस पछाडि फेरि 1950को सन्धिमा हामी चुक्यौँ। आज हाम्रो राष्ट्रिय सेनालाई चाहिने बन्दोबस्तीको हतियारहरू हाम्रो देशभित्र उत्पादन गर्न हामीलाई असम्भव छ। कारण के हो त भन्दा मित्र राष्ट्र भारतले जुन किसिमको चाहिँ नेपाली सेनालाई बन्दोबस्तीका हाई हतियार किन्नलाई छिमेकी राष्ट्र भारतको
भारतको स्वीकृति लिनुपर्छ,
स्वीकृति र भारतीय सेनाको चाहिँ स्वीकृति चाहिन्छ। त्यो किन गयो? हामी त्यहाँनिर चुक्यौँ। त्यसबाट पनि हामी मुक्त हुन चाहिरहेछौँ। किनभने अब मित्र राष्ट्र भारतसँग कसरी हामीले ट्याकल गर्ने त्यो विषयमा हामी कहिले पनि गएनौँ। तपाईँको सुगौली सन्धि 1950को सन्धि हामीले अहिलेको तत्काल भारतसँग गरेको होइन, यो ब्रिटिससँग गरेको। हामीले ब्रिटेनहरूलाई भन्न सकेनौँ र चाहिँ अझै पनि संयुक्त राष्ट्र सङ्घ छ। हाम्रो यो नेपालको गुमेको भूभागको विषयमा लगायत हाम्रो राष्ट्रियताका विषयमा हामीले संयुक्त राष्ट्रसङ्घमा बुलन्द रूपमा आवाज उठाउनु पर्ने अवस्था छ। त्यो भएको कारणले हामीले यो वा त्यो बानामा नेपालको राजनीति पार्टीका पदाधिकारीहरू जुन हिसाबमा अहिले दिन पर दिन चुकिरहेका छन्, राज्य चलाउन असफल भइरहेछन्, त्यो उहाँहरूसँग नीति तथा कार्यक्रम स्पष्ट नभएको कारणले हो। त्यो भएकाले हामीले बारम्बार के भन्यौँ भने नेपालमा चाहिँ नेपालको राष्ट्रियताको संरक्षक भनेको राज संस्थै हो। त्यो भएकाले राज संस्थालाई अनाहकमा हामीले चाहिँ नारा त हाम्रो के थियो भने विघटित प्रतिनिधि सभा पुनर्स्थापना थियो नि 62-63 आन्दोलन पुनर्स्थापना।
विघटित प्रतिनिधि सभा पुनर्स्थापना।
तर हामीले विघटित प्रतिनिधि सभा पुनर्स्थापना मात्रै गरेनौँ कि जसले संसद पुनर्स्थापना गर्न सक्ने हैसियत राख्थ्यो त्यो संस्थालाई हामीले निलम्बन गऱ्यौँ। यो देशको परम्परागतदेखि मानिआएको 94% ओमकार बस्ने यो आफैमा देवपाटन हो, यो देवभूमि हो, यो तपभूमि हो, यो हिमालयको देश हो। तर यो देशलाई चाहिँ धर्मनिरपेक्ष गराइयो। त्यो भएको कारणले हामीले के भन्यौँ भन्दाखेरि कुनै पनि मुलुकको अस्तित्व समाप्त गर्नु छ भने त्यो देशको धर्म संस्कृतिमाथि प्रहार हुँदै गएको हामीले धेरै उदाहरणहरू भेटेका छौँ। तर आज त्यो परिस्थिति नेपालमा पनि जन्मियो। हामी के भनिरहेछौँ भन्दा हामी प्रजातन्त्रको विरोधी होइनौँ, हामी मानव अधिकारको विरोधी होइनौँ, हामी प्रेस स्वतन्त्रताका विरोधी होइनौँ, तर नेपालभित्र रहेका परम्परागत शक्ति र राजनीतिक शक्ति र विज्ञान र आधुनिक परम्परा चाहिँ सँगसँगै जानुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यो भएर हामी अहिले 21औँ शताब्दीमा जुन किसिमको रोइलो गरिरहेछौँ यो तपाईँको नेपाली समाजलाई सुहाउँदो भएन। धर्म संस्कृतिभित्र पनि विकृति विसङ्गति छन्, छैन म भन्दिनँ, त्यसलाई कसरी रूपान्तरण गर्ने?
जबकि नेपालको आजको यो अर्धगति हुनुमा 2028 सालको शिक्षा नीति नै नेपालको लागि खराब भयो। किनभने आज नेपालका हिमाल पढाइ हुँदैन, नेपालका तराई पढाइ हुँदैन, आज नेपालका गाउँ घर खोला नदी नालाका विषयमा हाम्रा छोरा नातिहरू, हाम्रो जुम्लामा के उत्पादन हुन्छ भने मेरा छोराछोरीलाई थाहा छैन, तपाईँका छोराछोरीलाई पनि थाहा छैन। किन भन्दाखेरि हाम्रो
नेपाली माटो सुहाउँदो पढाइ भएन भन्दै हुनुहुन्छ।
होइन, राष्ट्रियता के हो त भनेपछि राष्ट्र चिन्ने, जस्तै जुम्लामा स्याउ सुन्तला फल्छ भने स्याउको खेती कसरी गर्ने, जस्तै मध्य तराईमा धान उत्पादन हुन्छ, गहुँ उत्पादन हुन्छ भने त्यसलाई कसरी व्यवस्थित गर्ने, पहाडमा जस्तै रामेछापदेखि सिन्धुपाल्चोक हुँदै ओखलढुङ्गा हुँदै पूर्वी ताप्लेजुङसम्मका यी चाहिँ डाँडापाखा छन्, यो वाइराङ्गे पाखा भन्छ, त्यसमा चाहिँ तपाईँको स्याउ सुन्तला, तपाईँको जुनार यस्ता खेतीहरू कसरी गर्ने र चाहिँ जमिनलाई कसरी सदुपयोग गर्ने।
कृषिमा क्रान्ति भएन,
कृषिमा क्रान्ति भएन। अहिले ड्राई सिजन छ, सारा जमिनहरू बाँझो छ। हामी झारो तिर्ने अलिकति सामान्य चाहिँ धान लगाउँछौँ, सामान्य कोदो लगाउँछौँ। हामीले यो ड्राई सिजन भन्छौँ यो, किन भन्दाखेरि कृषिको हिसाबले ड्राई सिजनमा चाहिँ के हो भने ड्राई सिजनमा चाहिँ तपाईँको वस्तुको के अरे मलको आवश्यक पर्दैन। हाम्रा चाहिँ नदीनालाहरूमा त्यसै चाहिँ पानीहरू जल सम्पदाहरू त्यसै बगेर गइरहेछन्। त्योलाई तपाईँको व्यवस्थित तरिकाले तपाईँको चाहिँ सिँचाइको व्यवस्था होइन हामीले गर्दै जाने हो भने ड्राई सिजनमा मात्रै हामीले चाहिँ अरबौँको तरकारी अन्तर्राष्ट्रिय निर्यात गर्न सक्छौँ। त्यो हामीसँग कन्सेप्ट छ। त्यो खालको कन्सेप्ट भएको मान्छे राज्य सञ्चालकमा पुगेन। मैले चाहिँ दावाको साथ अस्ति भने तपाईँ अब चाहिँ म जस्तो मान्छे देशमा झुक्किएर भनौँ अब जान जान त पुग्ने रहन्छ यो देशमा, किनभने तिनचोटि गोरु ब्यायो भने मैले होइन, अब फेरि गोरु ब्याएर म प्रधानमन्त्री भएँ भने यो देशमा कृषि क्रान्ति हुन्छ भनेर मैले दावाको साथ प्रधानमन्त्री हुन्छ।
फेरि गोरु ब्याएर हेमविक्रम प्रधानमन्त्री बन्यो भने कस्तो क्रान्ति ल्याउनुहुन्छ तपाईँ?
किन भन्दाखेरि जनता, मैले कृषिमा क्रान्ति ल्याउँछु, औद्योगिक क्रान्ति।
आफ्नैको लागि बनाउनुहुन्छ तपाईँले, आफ्नो परिवार नातावादहरूलाई सबैलाई उकास्नुहुन्छ।
मैले 1 रुपियाँ भत्ता पनि लिइनँ।
त्यही टेन्डेन्सी चलेको छ नि त नेपालमा,
होइन, मलाई मेरो बाबुबाजे, तपाईँका बाबुबाजे र मेरा बाबुबाजेले पटुका कसेर यो देश, यो साँच्ची नै हिमवत खण्ड पशुपतिनाथको देशलाई बचाएका हुन्। बाबुबाजेले मुलुक बनाउन एकीकरण गर्न सके होइन हो।
होइन? गौरवताको गाथा बोकेको इतिहास छ नेपालको, कसैले नकार्न सक्दैन।
त्यो भएको कारणले बाबुबाजेले बनाइदिएको घर तपाईँ रङ दसैँ आउँदैछ नि, रङ लाउन सक्नुहुन्न भने तपाईँ जस्तो हुतियारा छोरो कोही होला त?
तर नेपालमा देश बनाउनको लागि कोही पनि राजनेता भेटिएन,
हो, त्यो अब त्यो माटोले खोजे अनुसारको हामी तयार छौँ हो, गुड।
माटो सुहाउँदो नेता भएन, माटोको रक्षा गर्नको लागि त्यो नेता जन्मेन।
त्यो भएको कारणले गर्दाखेरि मैले के भन्नु, म के आग्रह गर्छु तपाईँको लोकप्रिय टेलिभिजनमा भने, म भने मान्छेलाई अपाच्य भयो होला, अब कसैले त म गर्छु भन्नु पर्ला भन्ने हिसाबले म यो देशको प्रधानमन्त्री भए म गर्छु।
लिडरसिप लिन तयार हुनुहुन्छ तपाईँ?
म मजाले यो देशलाई म यो देशलाई कमलको फुल जस्तो देश त देश एसियाका नेपाल पो देश भन्ने चाहिँ संसारले चाहिँ एकचोटि नेपाल गएर मर्न पाइए हुन्थ्यो भन्ने बनाउन सकिन्छ, केही गाह्रो छैन।
त्यो सक्षम हुनुहुन्छ? तपाईँसँग राजनीतिक क्वालिटी छ?
नेपाली जनताहरूका उर्वर मिनेती हातहरू छन्। नेपाली जनता, नेपालका युवा युवतीहरू देश निर्माण गर्न को चाहँदैन मुलुकको प्रगतिको लागि?
तर गफ लाउन त सजिलो छ नि एम विक्रमजी, गरेर देखाउँछु भन्ने त धेरैले भने नि त।
होइन, म गरेर देखाउँछु। तर हिजो धेरैले गफ गरे, तर हेमविक्रमले गफ गर्दैन, जे भन्छ त्यही गर्छ। मेरै बाउले अपराध गर्छ भने म बाँकी राख्दिनँ। मैले भोलि भ्रष्टाचार गरेँ भने मलाई कसैले नछोड, म टुनी खेलमा गएर मैले भ्रष्टाचार गरेको हो, मलाई गोली हान भन्छु जनतालाई। किन भन्दाखेरि मेरो सिन्धुपाल्चोकको सेलाङको प्रगति नै मेरो प्रगति हो। गाउँका मान्छेले उत्पादन गरेका वस्तुले बजार पाउनु पर्यो। राज्यको दायित्व भनेको जनताले उत्पादन गरेका वस्तुको बजारको वारेन्टी गर्न सक्नेलाई मात्रै राज्य सञ्चालकको दायित्व मानिन्छ। आज हामीले तराईका उखु किसानहरूले खेती लगाए, उखु लगाए, आजसम्म चाहिँ दशौँ वर्ष भइसक्यो उखु किसानले चाहिँ उखुको मूल्य पाएका छैन, चिनी मिलले उखुको मूल्य तिर्न सकेन। आज उखु किसानहरू आएर माइतीघर मण्डलामा रोएर तपाईँको भोक हडताल गर्नुपर्ने अवस्था।
त्यसो भए यी सबै विकृतिका बावजुद देश जसरी अगाडि बढेको छ नि,
यो देशको लागि दुर्भाग्य हो। देश कसरी अगाडि बढ्यो भने तपाईँको बिचौलियामा चल्यो, उत्पादन भएन। 2046 साल चैत 26 गते राति 10 बजेसम्म मुलुक समृद्ध थियो। पञ्चायतमा दल थिएन, तर जनता र उत्पादन।
पञ्चायत ठिक थियो भन्दै हुनुहुन्छ तपाईँ,
पञ्चायती व्यवस्थामा 24वटा उद्योग खोलियो नि त। आज हामीले कतिवटा उद्योग खोल्यौँ त? पञ्चायतले खोलेको उद्योग 24वटा हामीले ध्वस्त गऱ्यौँ, 29वटा प्लेन थियो हामीले ध्वस्त गऱ्यौँ। त्यसको जिम्मेवारी त लिनु पऱ्यो नि त, होइन? हामीले लिनु पर्दैन। त्यो भएको कारणले देशलाई अब कसरी जोगाउने भन्ने प्रमुख कुरा हो।
होइन? देश सुरुङ युगमा गयो, रेलको युगमा गयो भनेर त प्रधानमन्त्रीहरूले त धेरै भन्नुभयो नि।
होइन ए बाबा, मेरै जिल्लाको मेलम्ची खानेपानी योभन्दा 25 वर्ष अगाडि आउनुपर्ने, 2027 सालमा चाहिँ नापी भएको र चाहिँ सुरुवात भएको प्रोजेक्ट आजसम्म पानी आउन सकेको छैन। अस्ति अलिअलि तारातुरो आयो, फेरि तपाईँको त्यहाँ चाहिँ महाविपत्ति आइलायो सिन्धुपाल्चोकमा। सिन्धुपाल्चोकमा त्यो किन महाविपत्ति आयो त्यो विषयमा हामीले कहिले विश्लेषण गऱ्यौँ? त्यहीँ माथि त्यत्रो 5 पोखरी छ हो।
आज गाउँ गाउँमा नेताहरू मेयरहरू जाँदा फेरि मुक्का खाने स्थिति आइसक्यो।
म तपाईँलाई भन्छु, यो देश आफैमा देवपाटन हो। पानी जुन सत नदीमा आफ्नो तरिकाले बगिरहेको थियो, त्यो नदीलाई फेरि बाँध बारेर चाहिँ अन्त डाइभेसन गर्दाखेरि हाम्रो परम्परा अनुसार 5 पोखरी त्यहाँ महादेवको थान छ माथि, त्यहीबाट बगेर आएको पानी महादेवमा पञ्चली पूजा गरिएन। त्यहाँ चाहिँ पाल्चोकी भगवती हुनुहुन्छ त्यहाँ नजिकै, त्यहाँ पूजा गरिएन तपाईँको, किनभने नदी आफ्नो तरिकाले बगिरहेको नदीलाई डाइभेसन गर्दाखेरि परपूर्वकालदेखि बाबुबाजीले मानिआएका धर्म रीतिरिवाज अनुसार क्षमा पूजा पनि गर्न सकेनौँ। क्षमा पूजा गरेर पानी चलाइदिएको भए त्यहाँ पहिला एउटा ड्राइभर इन्जिनियर बगाएपछि ख्याल गर्नु पर्दैन, त्यो त याद होला नि, तपाईँहरू सबैले थाहा छ। त्यो भएपछि आज मेलम्चीले जुन किसिमको ताण्डव नृत्य देखायो नि, त्यो भएको कारणले रीतिरिवाज अनुसार पूजापाठ गर्नुपर्छ, बलमिचाइ गर्नुहुन्न। प्रकृतिसँग हामीले पौठे जोडी खेल्न सक्छौँ।
अब ठ्याक्कै नेतृत्वमा केन्द्रित हौँ हेमविक्रमजी,
2072को भुइँचालो हेर्नुहोस् त, हामी संसारलाई हल्लाइदियो। को रहेछ त शक्तिशाली? प्रकृतिभन्दा शक्तिशाली न तपाईँ न म हो।
प्रकृतिसँग कसै जुझ्न सक्दैन।
त्यो पछि प्रकृतिको दोहन हामीले बढी गऱ्यौँ। आज विकासको नाममा प्रकृतिको कति दोहन भइरहेछ, संसारमै दोहन भइरहेछ।
चुरेको दोहन भयो,
आज मोटर बाटोको नाममा स्काइभेटर जथाभावी लगाउँदाखेरि पार्टी पौवाहरू भत्के, कमजोर भए।
पहाडहरू कमजोर भए।
किन भन्दाखेरि त्यो कुरो याद गर्नु पर्थ्यो नि त, हामीले गरेनौँ नि।
अब ठ्याक्कै देउबा सरकारमा केन्द्रित हौँ। देउबा सरकारले अहिलेको परिस्थितिमा मन्त्रीमण्डल पनि विस्तार गर्न सकेन। यावत विषयलाई हेर्दाखेरि असन्तुष्ट व्यापक देखियो नि। एमसिसीको गोल चक्करमा अझै पनि देश फसिरहेको छ। भनेपछि वैदेशिक अनुदानहरू रोकिदिने, वैदेशिक सहयोगहरू रोकिदिने खालका चेतावनी आइसकेको छ। मुलुक कहीँ कतै असफलताको यात्रा तय गरिरहेको छ कि छैन?
होइन, यो व्यवस्था अब हामीले यो वा त्यो बानामा यो व्यवस्थालाई टिकाइराख्यौँ भने मुलुक असफलतामा मात्रै होइन, तेस्रो वर्ल्ड वार नेपालको कारणले हुन्छ।
त्यो भान भएको छ कि छैन नेपाली जनताहरूमा?
मैले पहिला पनि भने, किन भन्दाखेरि
कसरी नेपालको कारण तेस्रो वर्ल्ड वार हुनेछ? नेपाल त शान्ति भूमि हो नि, तपाईँ जबरजस्ती द्वन्द्व फैलाउन खोज्ने?
होइन, मैले द्वन्द्व फैलाउन खोजेँ होइन, यिनै भोकानाङ्गाले फैलाउन खोजे। यिनले जसको पनि पैसा खाने। जब तपाईँको मैले ऋण खाइसकेपछि तपाईँले मलाई च्याप्नुहुन्छ। आज त्यही भयो नि, अनुदानका नाममा हरेक नाममा यिनले चाहिँ जसको पैसा पनि समातेर खाए नि। अब कि उसले अराएको आदेशअनुसार काम गर्नु पर्यो, आदेशअनुसार काम गर्यो, यहाँ छिमेकीहरूले बाँकी राख्दैन। तपाईँ दुनियाँमा सबै फेर्न सक्नुहुन्छ, छिमेकी फेर्न सकिन्न नि। हामी भारत पनि फेर्न सक्दैनौँ, चिन पनि फेर्न सक्दैनौँ। त्यो भइसकेपछि हामी सामरिक अस्तित्वमा रहेको एसियाको उच्च भूभागमा रहेको यो हिमालयको देश हो। यहाँ हामी जस्तो हामीमा त सुझबुझका साथ कुनै पनि योजनाहरूलाई कार्यान्वयनभन्दा सिग्नेचर गर्नुभन्दा पहिला सोच्नु पर्थ्यो। आज नसोचिँदा जब पैसो पाएपछि जेमा पनि सही गर्ने, किनभने
त्यसो भए नेपालको लागि एमसिसी घातक छ भन्नुहुन्छ तपाईँ।
घातकै हो। त्यो भए होइन, एमसिसी तपाईँको भनौँ न के एमसिसी त मैले भने एउटा अस्ति एउटा ठेकदारले इन्टरभ्यू दिया देखाएको थिएँ, नेपाल सरकारले एमसिसीमा हाल्न पर्ने 23 अर्ब रुपियाँ रहेछ। जस्तै लप्सीफेदीदेखि ढल्केबर के अरे लप्सीफेदीदेखि बतासे डाँडासम्मको जुन मेन हाई स्टेसन बनाउनु पर्ने हो, नेपाल सरकारले मलाई 23 अर्ब दियो, 23 अर्ब होइन 21 अर्ब दियो भने म बनाइदिन्छु भनेर नेपालकै ठेकदारहरू तयार भइसक्यो। किनभने एसियामा पनि त्यस्ता ब्रिलियन्ट व्यक्तित्वहरू छन् नि। बुद्धिजीवी नभएर नेपालमा बुद्धिजीवीको सल्लाह लियो सरकारले, कहिले पार्टीको पदाधिकारीसँग सल्लाह लिएर बुद्धिजीवीहरूसँग छलफल हुन्छ। पार्टीको सदस्य लिएको त उसको पार्टीको लाइनभन्दा बाहिर बोल्दै बोल्दैन, चाहे नेपाली काङ्ग्रेसको होस्, चाहे नेकपा एमालेको होस्, चाहे माओवादीको होस्। म जतिको स्वतन्त्र मान्छे त छैन नि। मैले त नेपाली काङ्ग्रेस बिग्रियो भन्दिनँ नि, एमाले बिग्रियोस् भन्दिनँ नि, माओवादी सकिजाओस् भन्दिनँ नि, तर उहाँहरूको गतिविधि र औँल्याइदिएको हो नि स्वतन्त्र नागरिक समाजको हैसियतले। मलाई प्रचण्डसँग केही दुश्मनी छैन, शेरबहादुरजीसँग केही दुश्मनी छैन, ओलीसँग केही दुश्मनी छैन, तर तपाईँले लिएको नीति खराब भयो है। आज नेपाली काङ्ग्रेस बिपीले प्रतिपादन गरेको सिद्धान्त राष्ट्रियता, प्रजातन्त्र, समाजवाद, टु पिलर सिस्टम, त्यसै 2033 सालमा राजाको घाँटी तल र मेरो माथि भनेको होइन नि त बिपी कोइरालाले। आज बिपी कोइरालाको सिद्धान्त छोडेर नेपाली काङ्ग्रेस कहाँ छ? उग्र वामपन्थी धरापमा फसेको फसेन? आज काङ्ग्रेस कुन अवस्थामा छ? नेपाली काङ्ग्रेस सिद्धान्त बिन कुइराको काग जस्तो हराएको छ। नेकपा एमाले मदन भण्डारीले प्रतिपादन गरेको सिद्धान्त के हो? जनताको बहुदलीय जनवाद, त्यो भनेको राजासहितको प्रजातन्त्र। हिजै त्यो स्वर्गीय मदन भण्डारीले खुल्ला मञ्चमा 46 सालमा आन्दोलनमा भाषण गरेको होइन, राजालाई शिरपेच खोलेर तपाईँ चुनाव लड्न आउनुहोस् भने। पछि चिन जानुभयो, चिनबाट आएर राजा वीरेन्द्रसँग भेट भयो। राजा वीरेन्द्रसँग भेटिसकेपछि नेपालको स्थायित्वको लागि अनिर्वाचित हेड अफ the state भनेको राष्ट्र संस्था चाहिन्छ भनेर चाहिँ उनले बौद्धले जनताको बौद्धले जनवाद भनेर एउटा पार्टीलाई मेनिफेस्टो दिए। आज त्यही भजाएर खाइरहेको छ नेकपा एमालेका कार्यकर्ताहरू। निर्मल लामाले
आज मदन भण्डारीको लिगेसी बोकेको
अब नेकपा माओवादीको कुरा गरौँ, नेकपा माओवादीको छैन, त्यो पनि छैन, छैन आज छैन।
एमाले छ, बीपी कोइरालाको लिगेसी बोकेको कङ्ग्रेस छ, पुष्पलालको लिगेसी बोकेको छ एमाले।
आज मैले भनौँ न, निर्मल लामाले बोकेको लिगेसी छ त माओवादी। निर्मल लामाले त्यसै 2047 सालको संविधानमा सही गरेको त होइन नि। उत्तरको चिनको जस्तो व्यवस्था पनि हुन सक्दैन, भारतको जस्तो व्यवस्था पनि हुन सक्दैन। तर नेपाल हामी राजनीतिक पार्टीहरू भ्रष्ट हुन सक्छौँ होइन, भयौँ भने देश त कसैले धानिदिनु पर्यो। आज जस्तै 2007 सालमा परिवर्तन भयो, राष्ट्र संस्था थियो र देश स्थायित्व भयो। राणाले कमसेकम राजालाई बुझाएर त छोडे, एउटा बुझाउने ठाउँ चाहियो क्या। निर्वाचित राष्ट्रपति जब भन्नुहोस् न, अहिले अफगानिस्तानको राष्ट्रपति कहाँ गयो भागेर?
देश छोड्नु पर्यो।
अनि राजा भयो भने त देश स्थायित्व हुन्छ नि, कमसेकम एउटा गोठालो गार्जेन हुन्। भलै रूपमा बडामहाराज धीरा पृथ्वीनारायण शाह सरकारको नेतृत्वमा एकीकरण भएको मुलुक हामीले शाह वंशलाई एउटा कन्टिन्युटी दियौँ आलङ्कारिक रूपमा। ए बाबा, जङ्गबहादुरलाई हामीले अनपढ भन्यौँ बाबा, तर 104 वर्ष उसले खोपामा राखेर आलङ्कारिक राष्ट्र संस्था त चलायो नि, तर जङ्गबहादुरले जनताको छोरालाई प्रतिस्पर्धाबाट लपटान हुन दिएन होला।
तर देशमा अन्यलता छाइरहँदाखेरि पूर्व राजा ज्ञानेन्द्र किन मौन हुनुहुन्छ यति बेला?
यो अन्यलताबाट बाहिर ल्याउनुपर्छ होइन।
प्रश्न धेरै उठिरहेको छ नि,
राजालाई चाहिँ लखाटेर यिनले चाहिँ उहाँ नागार्जुन पुऱ्याएको छ नि त। मैले त बारम्बार भनेँ
जनताहरूले बारम्बार सोधिरहेका छन्, बोल्नु पर्यो एमसिसीको विषयमा भनेर पूर्व राजा ज्ञानेन्द्रलाई भनिरहेका छन्।
होइन, एमसिसी भन्दा पनि अब 2072 को संविधान नै यो मुलुक विघटन गर्ने दस्तावेज हो। अब म नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी सबै राजनीतिक पार्टीहरूलाई म विनम्रपूर्वक आग्रह के गर्छु हात जोडेर भने, राजासहितको प्रजातन्त्र कृष्णप्रसाद भट्टराईले जुन हिसाबमा 2047 सालमा जारी गरेको संविधान एकचोटि पनि संशोधन भएन, त्यो संविधानमा फर्किनुको विकल्प छैन। म राजनीतिक पार्टीहरूलाई यो आग्रह गरिरहेको छु। हामीले अस्ति भर्खर पनि त्यही आन्दोलनमा यो असोज 3 गते 2072 को संविधान धोका हो, यो संविधान जनताको दस्तावेज हुन सकेन यो भनेर हामीले जुन किसिमको विरोध पनि प्रदर्शन गऱ्यौँ। अब काङ्ग्रेस, कम्युनिस्ट, एमाले जुनसुकै राजनीतिक पार्टीहरूलाई म के भन्छु, तपाईँहरूभित्र रहेको इगोलाई फाल्नुहोस्, इगोलाई त्याग्नुहोस्। कमसेकम राष्ट्रियताको सवालमा अब हामी एक ठाउँमा आउने बेला भयो। त्यो भएको कारणले राजादेखि रन्कसम्म मिल्नुपर्छ। म राजा ज्ञानेन्द्रलाई पनि आग्रह गर्छु, राजा ज्ञानेन्द्रलाई पनि आग्रह गर्छु।
त्यसो भए पूर्व राजा बोल्नुहुन्छ कि बोल्दैन एमसिसीको विषयमा? उहाँ बोल्नु पर्छ कि पर्दैन? एमसीको विषयमा बोल्नको लागि आग्रह गर्नुहुन्छ तपाईँ?
63 साल वैशाख 11 गते राजासँग के सम्झौता?
होइन, मेरो प्रश्नमा केन्द्रित हुनुहोस् न। एमसीको विषयमा बोल्नको लागि उहाँलाई आग्रह गर्नुहुन्छ?
होइन, राजाले बोल्ने त्यहाँ ठाउँै छैन भने, राजाले यो संविधानले चिन्दैन किन बोल्नु पऱ्यो भने?
त्यसो भए देश जहाँसुकै जाओस् एमसीको बारेमा नबोल्ने।
होइन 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 होइन, देश जहाँसुकै जाओस् भने यो 2072 को संविधानको फ्याउसो हो क्या। यो संविधान 2072ले मुलुकलाई धोका दिइरहेछ भने यो मुलुकलाई आघात पनि संविधानलाई बोकिने होइन क्या। अब मैले भने यो संविधान फालिदिउँ, यो रोग पनि सँगसँगै जान्छ। मैले भन्न खोजेँ किनभने बुढी औँलामा चाहिँ हाम्रो यहाँ विष लाग्यो मेरो औँलामा, यो औँलाको यहाँनिर काटिदिँदाखेरि यो चाहिँ सारा शरीर मेरो बच्चा पनि काट्ने कि नकाट्ने। 2072 को संविधान नै नेपाल विघटन गर्ने दस्तावेज भयो। यसको उदाहरण म भन्छु, संविधानको प्रस्तावनामा इतिहासलाई 5000 वर्षको इतिहासलाई सराप्न पाइन्छ हो। गोपाल वंश, लिच्छवी काल, के अरे किराँतकाल, मल्लकाल, शाहकाल हुँदै आज हामी 2072मा आइपुग्दाखेरि परम्परालाई ले यहाँसम्म ल्याइदियो
राजतन्त्रलाई त निरङ्कुशको संज्ञा दिइयो नि त,
हो। त्यही त म भनिरहेको छु। अहिले हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आइपुग्यौँ भनेर लेखेको भए त्यो सबैले स्वीकार्ने थियो। इतिहासलाई गाली गर्ने, सामन्त युग कहाँ जिते यसले देश, कतिवटा कुन कुन जिल्ला थप्यो, त्यस्तो गाली, बाउलाई गाली गर्ने, मेरो बाउले आमालाई बलात्कार गरेर मलाई जन्मायो, मेरो बाउलाई काट्छु भन्ने मैले मिल्छ?
इतिहासलाई सरापियो, सामन्त युग।
त्यस्तो पनि संविधान हुन्छ। मुलुकको संविधान भनेको सबैले, यो देशको विद्रोहीले पनि संविधानलाई चाहिँ आफू अपन्तो गर्नुपर्छ, बुझ्नु भएन? त्यो भएर आज हामीले 2004 सालदेखि 72सम्म 7वटा संविधान जारी गऱ्यौँ। अब 8वटा संविधानको परिकल्पना नगरौँ। सबैलाई म आग्रह गर्छु, प्रजातान्त्रिक परिपाटीमा चल्ने हो भने 2047 सालको संविधानलाई क्रियाशील गरेर अघि बढाउँ। सबैजना अट्छ, राजादेखि रन्कासम्म। त्यो भएको कारणले 47 संविधान पुनर्स्थापना गरेर आम निर्वाचनमा जाउँ। निर्वाचन पछाडि संविधानमा के कस्ता त्रुटिहरू छन् त्यसलाई संशोधन गरौँ। संशोधन मार्फत केही कुराहरू थप्न पर्ने भए थपौँ, झिक्न पर्ने भए झिकौँ। त्यसरी जाने विकल्प छैन। यो संविधानले अब यो मुलुक चल्दैन तपाईँको, किनभने जनादेशको सरकारलाई परमादेशले हटाइसकेपछि योभन्दा नैतिक हराम काम केही पनि हुँदैन। त्यो भएको कारणले गर्दाखेरि जुन दिन परमादेशबाट सरकार बन्यो, त्यही दिन 2072 को संविधानमा गर्न लाग्यो। त्यो भएर हामी आग्रह के गरिरहेका छौँ भने अब यो मुलुक बचाउने दायित्व तपाईँ हामी सबैको हो। त्यो भएकाले हामीले गम्भीर हुनुपर्छ। गम्भीर हुन सकेनौँ भने तपाईँको हेर्नुहोस्, बीपी कोइरालाले जति संसार बुझेको त कसले थियो त? उनले जेल 8 वर्ष जेल बसे, 8 वर्ष प्रवास बसे, अमेरिका गए, संसार घुमे, तर नेपालको स्थायित्वको लागि राष्ट्र अध्यक्षको रूपमा परम्परागत रूपमा रहेका शाहवंशहरूले मौका पाउँदाखेरि राम्रै काम गरेको हो। तर पञ्चायती व्यवस्थामा दलमाथि प्रतिबन्ध लाए पनि राजाको विरुद्ध बीपी कोइराला कहिले पनि बोलेन। त्यो भएकाले बीपी कोइराला जति दुःख कसलाई दिए त? अहिलेका ठेटनाहरूले जेल बस्नु परेको छ। आज जतिखेर पञ्चायतमा जेल बसे जो मान्छे 17 वर्ष 18 वर्ष राधाकृष्ण मैनाली जस्ता बसे, सीपी मैनाली जस्ता बसे,
14 वर्ष केपी शर्मा ओली बस्नुभयो।
तर तीमध्येमा तिनले त राज संस्था त आवश्यक रहेछ भनेर राधाकृष्णले त बोले नि, सीपी मैनालीले त बोले नि। झापा आन्दोलनको, माले आन्दोलन, नक्सलवादी आन्दोलनका कमान्डरहरू भने सीपी मैनाली र राधाकृष्ण मैनाली आज किन उहाँहरू नेपालमा संवैधानिक रूपमा राज संस्था चाहिन्छ भनेर वकालत गरिरहनु भएको छ? त्यो कुरालाई मनन गर्ने कि नभन्ने? अब आवेशमा आएर हुन्छ, आवेशमा मुलुक चल्दैन। यो देश हो, देश त देशको आफ्नो खालको नीति हुन्छ, देश आफ्नो गतिमा चल्छ। तर गतिमा चलौँ न, गतिमा चल्न सकेन। आज गतिमा चल्न नसक्दा हामी यो अवस्थामा छौँ। आज हाम्रो 28 सालको शिक्षाले उडन्ते शिक्षा पढेका छौँ। तपाईँको हाम्रो गुरुकुललाई हामीले चाहिँ 2028 सालदेखि भत्काउँदै गयौँ। तथाकथित 52 सालको माओवादी जनयुद्धमा संस्कृति पढ्ने संस्कृति विश्वविद्यालय र स्कुलहरू बन्द गरियो। अब हामी संस्कृति पढ्ने कि नपढ्ने, अब भूगोल पढ्ने कि नपढ्ने, अब संस्कृति विश्वविद्यालयलाई हामीले पुनर्जीवन्त गर्ने कि नगर्ने? हामी अर्कोलाई हेरेर प्रगति गर्ने होइन, अर्कोलाई हेरेर अर्काले घोडो चढ्यो भने धुरी चढ्दाको अवस्था यो हो। 2007 सालमा प्रजातन्त्र आए, यो देशमा प्रजातन्त्र कसले ल्यायो त? राजा त्रिभुवनले ल्याइदिए होइन। दुनियाँमा काहीँ सामन्ती जनताको पक्षमा लड्छ? नेपालको राज संस्था लोकसम्मतिको आधारमा अघि बढेको हिसाबले राजा ज्ञानेन्द्रद्वारा संसद पुनर्स्थापना गरियो। तर त्यही राजालाई घोक्रे, त्यही राजालाई निषेध गरियो, त्यही देशको धर्म संस्कृतिलाई अन्त्य गरियो। आज धर्मनिरपेक्षले ल्याएको परिणाम के हो त? घर घरमा बाइबल बाँड्ने, बाइबल बाँड्न त कोही क्रिस्चियन हिँड्ने देख्दिनँ, केही क्रिस्चियनहरू हिँड्या होलान्। तर आज धर्मनिरपेक्षको अर्थ भनेको राज्यले धर्म चिन्दैन। राज्यले धर्म चिन्दैन भने पशुपति विकास कोषमा राज्यले सदस्य सचिव किन नियुक्ति गर्छ? लाज हुँदैन? कुमारीको जात्रा किन हेर्ने राष्ट्रपतिले? मन्दिर मन्दिर किन चार्ने? किनभने यो संविधानले, यो राष्ट्रपतिले, यो राज्य सञ्चालकले धर्म चिन्दैन। अनि किन चाहिँ हिजो राजा महाराजा जस्तो पुल्ठो हल्लाएर हिँड्नु पर्यो? उसको धर्म उही चलाउँछ नि। त्यो भएपछि विवादित कुराहरू, काइते कुराहरू लेखेर देशलाई अनिर्णयको बन्दी बनाइएको छ। त्यसबाट अब मुक्त गर्नुपर्छ।
ठिक छ, समग्रमा देशको राजनीति सँगसँगै देशमा भएका तमाम विकृति र विसङ्गतिमा केन्द्रित भएर बहसमा सरिक भइदिनु भयो, देशलाई केन्द्रमा राखेर गहनमा अध्ययन गरिदिनु भयो। हेमविक्रम सुलाल सर, हार्दिक आभार, धेरै धेरै धन्यवाद।
धन्यवाद, यहाँसम्म आउनुभयो, दुई चारवटा कुरा राख्ने मौका दिनुभयो। हामी कसैलाई ललकारिरहेका छैनौँ, हामी कसैलाई सरापिरहेका छैनौँ। हामी के भन्छौँ भने हामी नेपाली, सम्पूर्ण नेपाली एक हुनुपर्छ। हामीले आँखा चिम्म गरेर सोच्नुपर्छ हामी हिजो को थियौँ र आज हामी के भइरहेछौँ, हामीले समाजलाई कहाँ लाँदैछौँ, हामीले मुलुकलाई कुन किसिमको भड्खालामा हाल्न खोजिरहेछौँ, त्यो कुरामा सबैले सचेत हुनुपर्छ। अब सबैले मिल्नको लागि अब राष्ट्रिय एकता कायम गर्ने बेला आएको छ। राजादेखि राजनीतिक दलदेखि राजादेखि रन्कसम्म बुद्धिजीवी, पत्रकार, साहित्यकारले ठन्डा दिमागले सोच्ने बेला आयो। यो देश रहनुपर्छ। हाम्रा छोरा नातिलाई हाम्रा बाबुबाजेले जसरी हामीलाई देश बुझाए त्यसै गरी छोरा नातिलाई बुझाउनको लागि अब हामीले सोच्नुपर्छ भन्दै बिदा हुन्छु। जय गुरु गोरख।